दर्शकवृन्द, आज चाहिँ हामी मल्लिकाको चाहिँ सुटिङको डे 4मा छौँ। आज चाहिँ यहाँ तारा दिदी र हरि सरको सिन परेको छ। हरि सर भनिदिनु न, आज तपाईँको टेक परेको छ, नाइटको समयमा सुट हुँदैछ, केही बोलिदिनु।
अब हामी लेट नाइट त सधैँभरि काम गरिरहेको हुन्छ र आज चाहिँ अब यस्तो भयो, हुन त यो विशेष गरेर अब सहरको दृश्य हो, तर पनि हामी अब किन खाली बस्ने, अब काम सर्दै जान्छ होइन, तर पनि जस्तो घरको यो हेर्दाखेरि चाहिँ प्रपर्टी हेर्दाखेरि चाहिँ सहर नै हो, तर पनि हामीले यो अहिले गाउँका सुटहरू गरिरहेको छौँ यहाँनिर चाहिँ एउटा नालामा होइन।
तर यो पनि त सहरै हो नि।
तर यो कस्तो भनेदेखि अब हामी किन ग्याप बस्ने भनेर हामी सुटमा लागिरहेको छौँ भने चाहिँ अहिले आज यतिखेर हेर्नु न, मेरो झनै झन् गला पनि दिउँसभरि एकदम गाह्रो दृश्यहरू गऱ्यौँ। जस्तो डोजरबाट मान्छेलाई भनौँ न, बिजुली हुनुहुन्थ्यो जो मन्जु श्रेष्ठ होइन, दारीबा, अनि सानो एउटा पात्र चाहिँ समीक्षा ढकाल नयाँ पात्र हुनुहुन्थ्यो उहाँ, अनि उहाँलाई चाहिँ हाम्रा चाहिँ खलनायकहरूले चाहिँ भिरबाट लगेर फाल्ने दृश्य
हजुर
यहीँबाट उठाएर माथि बन्द गर्नु।
थियो। एक्सन कट भन्दा भन्दा क्राउडमा ग्यादरिङमा अलिकति गाह्रो गलै बसिरहेको छ।
गला यस्तो
अब यस्तो अवस्था पनि हुन्छ, अब चलचित्रमा डबिङ हुन्छ, त्यस कारणले पनि हामी केही फरक त पर्दैन। र आज मेरो चाहिँ पहिलो सुट हो,
अलिक
हजुर
पहिलो दृश्य होइन।
यहाँ माथि बन्द गर्नु।
दर्शकलाई थाहा छ अब चलचित्र माया के होला, what is लभमा पनि मलाई नायकको रूपमा देख्नु भएको थियो। योभन्दा साथी तिम्रोको भन्दा रिलिज अगाडि भएको होइन, लगभग अब कर्मको लेखा, मायाको जलन होइन, त्यसपछि गएर हिमालको छोरो, थुप्रै चलचित्रहरूमा मैले अभिनय गरेँ।
त्यहाँ राखौँ।
र यो चाहिँ म अब मङ्सिरतिर गर्ने प्रोजेक्टमा काम गर्ने र यसमा डाइरेक्सन एक्सन कट मात्रै भन्ने भन्ने खालको भएको थियो। तर अब पछि के के विविध कारणले गर्दाखेरि अब आफैले अभिनय गर्नुपर्ने कुरा भएर हाम्रो टिममा पनि त्यही सल्लाह भएर तारा दिदीले पनि मलाई त्यही भन्नुभयो, जो उहाँ चाहिँ चलचित्र भाइमारामा चाहिँ भाउजूको क्यारेक्टर गरेर सुपरहिट चलचित्र, त्यसबाट चाहिँ हामी नजिकैका हौँ, त्यसबाट चाहिँ उहाँ डेब्यू हुनुभएको र आजसम्मको यात्रामा चाहिँ अब यसरी हामी सँगै एउटै भएर धेरै पछाडि फेरि जोडिएका छौँ। र मलाई जहाँसम्म लाग्छ चलचित्र राम्रो बनेको छ, अहिलेसम्म सबैले राम्रो भनेका छन्, हामी राम्रो बनाउने प्रयास गर्नेछौँ। चलचित्र फागुनमा रिलिज हुन्छ, योभन्दा अगाडि हामी चाहिँ छिटो छिटो सकाएर चलचित्रलाई चाहिँ च्यारिटीसम्म लैजाने भन्ने खालको कुरा चाहिँ भइरहेको छ, राम्रो भएको छ, ठिकै छ।
लैजाने भन्ने चाहिँ हाम्रो।
काममा हामी मिहिनेत गर्छौँ, थाहै छ तपाईँलाई हरिदासले के काम गर्छ, कसरी गर्छ भन्ने त्यो पनि तपाईँले हेरिसक्नु भएको छ, यस्ता कुरा मैले भन्नु पनि पर्दैन। र आज डेपमा पनि लेट नाइट जहिले पनि भएको हो, आज नौलो होइन, नौलो होइन, होइन नौलो होइन, होइन।
आज पनि नौलो होइन। हो।
जस्तो उहाँको दृश्य अस्ति पनि हामीले मन्दिरमा खिचेका थियौँ र आज दोस्रो दृश्य उहाँको चाहिँ मेरो चाहिँ पहिलो टेक हो।
हजुर
आज यति बेला भइसकेको छ, रातिको समय छ। रातिको समय चाहिँ हाम्रो स्पिड कम छैन र डाइरेक्टर भन्ने कुरो के तपाईँलाई थाहा छ, 24 आवर जब क्यामेरा चलेपछि डाइरेक्टर उभिएको उभिए हुन्छ, बोलेको बोले हुन्छ, तर पनि म थाकेको छैन, मेरो सिन गर्नु पनि भ्याएको छु, आइपुग्छु।
दिदी, तारा दिदी।
हामी त बिहान 6 बजे उठेदेखिको होइन, 6 बजे उठेदेखिको हामी राति 1 बजे मात्र सुत्न पाउँछौँ।
हो,
हजुर एकदमै खटाइ।
बस्न पनि मुढा कहिलेकाहीँ पाउँछ, कहिलेकाहीँ पाउँदैन होइन।
पाइन्न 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 पाइन्न
अनि खाना पनि घरिघरि पाइन्छ, घरिघरि पाइन्न।
पाइँदैन होइन।
पानी परेर भिजिएको छ, काम गरेको छ, घाम भएको छ, दुनियाँदारी गरेको छ। यति मिहिनेत गरेका छौँ दर्शकवृन्दहरू, हामीहरूले यो मल्लिकाको सुट गर्दाखेरि हाम्रो टिमले साह्रै मिहिनेत गरेका छौँ। हजुरहरूले अवश्य हेरिदिनु होला यो मल्लिका सुटिङ हेर्न आउने दर्शकहरू धुरु धुरु रुनु भएको छ होइन सुटिङ।
र फेरि अब यहाँ एउटा अनौठो कुरा जोडेको छ। अब यसमा यसरी क्यामराम्यान चाहिँ पर्सन चाहिँ हाम्रो ओम प्रसाई होइन, जस्तो ओम प्रसाईजीले मसँग चाहिँ जहिले पनि इन्टरभ्यू लिनुहुन्थ्यो, जहिले पनि मिडियाको रूपमा, जहिले पनि मिडियाको रूपमा होइन।
हजुर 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 आज
अनि उहाँले जहिले पनि इन्टरभ्यू लिँदा होइन, अब जस्तो अरूले चाहिँ कसैले अभियन्ता भन्ने, कसैले कलाकार भन्ने, कसैले के भन्ने, अब उहाँलाई थाहा छ, उहाँ चाहिँ हाम्रो साथमा आज हरिदासी नायक हुनुहुन्छ, नायकसँग भनेर भन्नुहुन्थ्यो जहिले पनि।
हजुर
उहाँ भन्दा भन्दै फेरि आज त्यही दृश्य उहाँले खिच्न पाउनु भएको छ र एकदम मिहिनेत पनि हुन्छ
हजुर कस्तो लाग्छ ओम सर?
रमाइलो भइरहेको छ।
होइन।
जहिले पनि इन्टरभ्यू लिने होइन, ओम सरले आज ओम सरको इन्टरभ्यू लिनु पर्यो।
आज हामी सर
कस्तो फिलिङ्स भइरहेछ मल्लिका सुटिङको क्रममा?
होइन, टिम एकदमै रमाइलो, अहिलेसम्म काम राम्रो भइरहेछ होइन।
हजुर
कथावस्तु पनि त्यत्तिकै राम्रो छ, मार्मिक छ होइन।
हजुर।
अब धेरै कुरा अहिले पनि नखोलौँ, पछि हलसम्म पुग्नुपर्छ, तर धेरै राम्रो बनेको छ, खुसी छु।
हजुर एकदम खुसी हुनुहुन्छ होइन त? हाम्रो यहाँ सबैजना टिम हुनुहुन्छ अझ।
हाम्रो मल्लिकाको टिम उता झप्परलाई
हजुर यता झप्पर हुनुहुन्छ।
नमस्ते।
झप्परलाई केही बोल्न देऊ न।
हजुर ल के भयो?
यो पनि मेरो पहिलो फिल्म हो।
हजुर
सो म आफ्नो तर्फबाट एकदम बेस्ट क्यारेक्टर गर्न गरिराखेको छु।
सकेट राख्दैन त?
तपाईँको डायलग भन्नु
अब मेरो बेस्ट डायलग भनेको चाहिँ यो हो, झप्पर हो म झप्पर, फुटाइदिन्छु तेरो खप्पर।
डाइलग भन्नु।
यो चाहिँ मेरो बेस्ट डायलग हो यो फिल्मको होइन।
हजुर
अरू चाहिँ म अब अगाडि अझै बेटर गर्न कोसिस गरिराखेको छु र गर्ने पनि छु भन्ने सोचमा एकदमै मेहनत गरिराखेको छु।
यो चाहिँ तपाईँको कोसिस।
कस्तो हुँदो रहेछ पहिलोचोटि तपाईँको त होइन फिल्म सुट पहिलोचोटि होइन, यत्तिको खटिरहनु पर्दाखेरि कहिलेकाहीँ डाइरेक्टरले गाली गरेको पनि हामीले सुनेका छौँ होइन, कस्तो लाग्दो रहेछ, कतिको दुःख हुँदो रहेछ अरूको चलचित्र हेरिरहँदाखेरि होइन, हलमा बसेर हेर्दाखेरि 2 घन्टा 3 घन्टा भनिन्छ नि मान्छेलाई खोट लाउनलाई, यस्तो गरे भए यो ठाउँमा म भइदिए भए त्यो जस्तो त म पनि भन्ने हुन्छ नि।
हजुर हजुर, होइन होइन, ठिकै छ मलाई त। हजुर हजुर हजुर
तर अहिले आफै स्वयं यसरी भिडिरहँदाखेरि चाहिँ होइन, भिलेनको रूपमा भिडिँदा कस्तो लाग्दो रहेछ त?
हजुर हजुर हजुर, होइन, मलाई त निकै राम्रो फिल पनि भइरहेछ। डाइरेक्टरहरूले अब कराउँदाखेरि होइन, अब कस्तो हुन्छ भने म चाहिँ त्यति आफ्नो फ्यामिली जस्तो मानेर अभिनय गर्छु होइन। उहाँले जे भने पनि होइन मलाई राम्रै लाग्छ, किनकि मैले उहाँहरूलाई फ्यामिलीको दरले हेरेको छु होइन।
हजुर
अब अहिलेको अभिनय गर्दा तपाईँलाई मलाई गाह्रो भन्ने चिज जुन भनिन्थ्यो, हामीले अरूलाई भन्थ्यौँ नि, गाह्रो त निकै गाह्रो हुन्छ हेर्नु होइन।
हजुर
यसमा हामीले सुटिङ जब सुरु सुरु गरिसकेपछि हामीलाई भोक प्यास यो सबैको मतलब हुँदैन होइन, खालि आफ्नो अभिनयप्रति लागिराख्नुपर्छ।
हजुर
सो मैले पनि अब अगाडिको आश गरेको छु कि यो फिल्म अब ठुलो मुकामसम्म पुऱ्याउँ होइन, झप्पर भन्ने एउटा ठुलो नाम आओस् होइन, त्यही अनुसारले अब।
हजुर, झप्पर भन्ने एकदमै हजुर फैलियोस्, अरू फैलियोस् कि नफैलियोस्, चाहे झप्परै
झप्पर भनेर चाहिँ पुरा फैलियोस्। छप्पर हो मेरो नाम, झप्पर दिमाग सन्क्यो भने फुटाउँछु थप्पर।
हजुर हजुर हजुर।
फैलियोस् होइन त। नितु दिदीलाई के भन्नुहुन्छ दुई शब्द? हाम्रो क्यामेरा पछाडिको भनौँ दर्शक भन्नुहुन्छ होइन, हाम्रो नितु दिदीलाई पनि बनाउनु त खासमा कलाकारै बनाउनु पर्ने होइन,
हो, मान्दैन।
फिल्म एकदमै मेहनतका साथ एकदम राम्रो बनेको छ। सबैले जो जो हेर्न आउनुहुन्छ उहाँहरू एकदम खुसी भएर जानुहुन्छ।
एकदम खुसी हुनुहुन्छ होइन। तपाईँ चाहिँ
कडा साथ म त एकदम मनदेखि नै खुसी छु। अहिलेसम्म सबै गुड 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 भन्ने नै भइरहेछ।
हजुर जसले जे भन्छ त्यही मान्छु भन्नु न त एकचोटि,
अब टिकटको पैसा होइन।
जसले
जसले जे हराउँछ म त्यही मान्छु भन्नु।
अब एउटा टेक ल अझै।
हजुरको फ्याट्ट रिसाउनु त भएको छैन नि।
सबैको मेहनत देखेर चाहिँ एकदम खुब जसले जे भन्यो म मानिहाल्छु है ल ल ल भनेर अघि पछि म कुद्दैछु।
हजुर एकदम प्रोत्साहन गरिरहनु।
हामी सबैको मेहनत एकदम राम्रो छ।
हजुर
जस अब दर्शकलाई चाहिँ हामीले जो जति टिकट काटेर हेर्नुहुन्छ त्यसको चाहिँ हामी सिधै पठाउँदैनौँ, भरपुर चाहिँ त्यसमा चाहिँ मनोरञ्जन मात्र नभएर हामी केही चिज लिएर जानुहुन्छ दर्शकले।
मनोरञ्जन
जहिले पनि दर्शकले भन्नुहुन्छ अब हरि उदासीको फिल्म आएपछि एकपल्ट रुन चाहिँ पाइन्छ भनेर भन्नुहुन्छ। यसमा पनि रुनको लागि मैले छोडेको छैन, अनि पक्कै दर्शक रुनुहुनेछ।
हजुर
र त्यसको अलावा चाहिँ अहिलेसम्म जति पनि हामीले सुट गऱ्यौँ यो धेरैले भन्नुभएको छ साउथ इन्डियन टाइपको मुभी हो कि भनेर धेरैले भन्नुभएको छ होइन।
हजुर,
त्यसको अर्थ तपाईँलाई थाहा छ, हामी कहिले पनि कसैको कथावस्तु चोर्दैनौँ, कसैको स्क्रिप्टमा हामी बहकिँदैनौँ। जस्तो अब मेरो आमा भएर खेल्नुभएको तारादेवी घिमिरे जो म फ्यामिली रिलेसन त्यसले गर्दाखेरि उहाँको त्यो मर्मलाई, उहाँको त्यो सिर्जनालाई मैले पटकथा संवादसम्म गरेको छु। पटकथा संवाद अब जहाँसम्म लाग्छ दमदार नै गरे जस्तो लाग्छ मलाई।
राम्रो छ।
रोउनु पनि ठाँ पक्कै रुन्छन् नै होइन, अब रोइरहेछन् भनेपछि त्यस्तो खालको दृश्यहरू हामीले एक्सपोज गरेका छौँ होइन।
सुटिङ हेर्दै रोइरहेछन् मान्छे हो नि।
जहिले पनि जस्तो हिजोको दिन भाइमारा पनि दर्शक रोकै हुन् होइन, जहिले जतिखेर चाहिँ जसरी पनि रोका हुन्।
रोकै
अब चलचित्र मैले what is लभमा नायकको भूमिका खेलेँ, त्यसमा पनि मार्मिक थियो, म बौलाको पागलको त्यस्तो खालको क्यारेक्टर थियो जो कि आफ्नो प्रेमिकालाई चाहिँ अरू कसैले चाहिँ लगेर अरू कसैसँग बिहे हुँदाखेरि पछि बौलाएर मैले नै बचाएको, मैले त्यस्तो खालको दृश्यहरू मार्मिक चाहिँ जसरी पनि म त्यस्तो खालको क्यारेक्टर मन पनि पर्छ आफूलाई पनि, र चलचित्र बनाउँदा पनि त्यस्तो खालको कथावस्तु विषयवस्तु मन पनि पर्छ मलाई।
प्लास्टिक पनि छ पानी परिरहेको
त्यसर्थ पनि यो चलचित्रमा पनि पक्कै पनि टिकट खेर जाँदैन तपाईँहरूको होइन,
हो
टिकट खेर जाँदैन होइन त।
टिकट खेर जाँदैन, टिकट खेर
रियालिटी छ।
एउटा डाइलग उहाँलाई झप्परलाई अघिदेखि।
अब अरू चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो डाइरेक्टर सरले एकदमै आफ्नो एकदम फ्यामिली दाइ जस्तो सम्झेर मलाई एकदम कला देखा होइन, यस्तो गर त्यस्तो गर भनेर भनिराख्नु भएको छ।
हजुर टाइम अलिक कम छ। हजुर
त्यो चाहिँ मलाई एकदमै लाग्यो। म चाहिँ उहाँको प्रति मेरो ठुलो मम्मी होइन, अनि मेरो बुवा
हामी हट्न पर्यो।
हजुर
उहाँहरूले यहाँ मलाई फिल्म इन्डस्ट्रीमा ल्याइदिनु भएको छ होइन। सो म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र म उहाँहरूप्रति आभारी छु धेरै होइन, कि मलाई यस्तो।
धन्यवाद भन्न चाहनु। हजुर हस्, अब एकैचोटि हजुरले त्यो भनेर त भिनाजुलाई अन्तिममा भिनाजु के भन्न चाहनुहुन्छ?
जो कसो सुनिल कुमार सिन्हा हुन्छ,
जो चाहिँ सुनिल कुमार सिन्हा, भिनाजु भनिदिनुहोस्।
अब के भन्ने
आज त झन्
के लागिरहेछ
मतलब
दिदीको सिन हुँदैछ,
सुटिङ?
यो त मिडिया हो।
अब यो भन्ने छ कि म पनि हेरिरहेको छु।
कस्तो लागिरहेछ भिनाजु? यत्रो दिन तपाईँ पनि दुःख गरेर जानुभयो होइन, कहिले पहाड।
डाइरेक्टरको काम तपाईँ इन्डियामा हेर्नु भएको छ, डाइरेक्टरको काम कस्तो लागिरहेछ त्यही सोध्नु।
हजुर
वान लाइनमा यदि मेसेज दिनु पर्छ त म यही भन्छु कि as a whole, team as a whole
त्यसलाई त्यसरी बाँधिदिनु न बिचमा।
हजुर
is performing very well and के हुन्छ कि म पनि हेरिरहेको छु, मेरो पनि इन्ट्रेस्ट आइरहेको छ।
very well. इन्ट्रेस्ट भिनाजुलाई पनि खेल्न भित्रैदेखि रहर लाग्यो क्या हो, इन्ट्रेस्ट जागेर सुटिङ।
खेल्ने जस्तो रहरको कुरा अहिले छैन, परन्तु म हेरिरहेको छु मेहनत कलाकारहरूको एकदमै दमदार,
हजुर हजुर, त्यो हेर्दाखेरि भने मैले भिनाजुलाई पनि अब म पनि एउटा क्यारेक्टर गर्छु भन्ने जस्तो कि पहिला त लाग्दैन थियो नि भिनाजुलाई होइन, अहिले चाहिँ यहाँ आएर सुटिङमा आफै होमिरहनु भएको छ।
एकदमै।
त्यो हुँदाखेरि चाहिँ भिनाजुलाई नि एउटा क्यारेक्टर म पनि गर्छु भन्ने जस्तो चाहिँ लागेको छैन भिनाजु?
यो सोफा अलिकति तान्नुपर्छ उसले पर्दा मिलेन नि त।
यस्तो त लागेको थिएन।
हजुर,
स्टुडेन्ट लाइफमा म धेरै ड्रामा अनि नाटकहरू हामी गाउँमा
आयो निकालिदिनु। आयो, आउँछ।
गर्नुभयो हजुरले।
पर्फर्मेन्स गर्दै थियो।
हजुर
अनि अहिले के भने कलाकारहरूको अभिनय
नत्र त्यसमा निकाल्दै पनि हुन्छ। अनि यो पर्दा यति नै आउँछ, अब यहीँ मिलाउ त,
हजुर
एकदमै राम्रो छ अनि
हजुर
यति मिलाउ त, यति नै मिला।
भेरी मार्मिक छ, कथावस्तु मार्मिक छ, एक्ट्स एकदमै मार्मिक छ।
हजुर
अलिकति अलिकति जानु पर्यो नि त।
अनि पब्लिकहरूको ग्यादरिङ आउँछ हेर्नेलाई सुटिङको।
अब जानु पर्ने भयो। ल तार छ छ जाऊ।
हजुर, सुटिङको बेलामा
अन the spot म हेरिरहेको छु, धेरैजना रुन्छ उता, वही स्पटमै रुन्छ।
रोइरहेको। हजुर,
अनि हामी त म्यानेज गरिरहेको छु। अनि फिल्म मेरो असेसमेन्टमा के छ कि एकदमै पर्दाफाड जस्तो हुन्छ, यो
पर्दाफाड
अब अलिकति
दमदार हुन्छ।
हुन्छ होइन त भिनाजु?
बोल्नु पर्यो, बोल्नु पर्यो।
अनि रुने त मतलब पटक पटक
भयो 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 भयो
हजुर
म भन्दा भन्दै मतलब यस्तो लाग्दैछ कि मै रुइहाल्छु।
हजुर, भिनाजु पनि रुन लाउनु भयो है, आँखाभरि आँसु आयो भिनाजुको।
हो त, हो त, हो त, राम्रो छ क्या हो, राम्रो छ नि त।
एकदमै। हस्, धन्यवाद।
त्यस्तै पब्लिकलाई यो हुन्छ कि पब्लिक एकदम मेरो के छ कि पक्का पक्कै यस्तोमा लाग्दैछ
हजुर
रियल।
कि पब्लिक पटक पटक रोनेको अवस्थामा आइहाल्छ,
हुन्छ।
अब यता ल्याउ त एकचोटि।
हस्,
यस्तो मार्मिक छ।
अब मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब भिनाजु रुन्नुभयो, मेरो हस्बेन्ड त रुनुभयो, म चाहिँ अब त्यो हलमा आउने होइन
भिनाजु रुनु भयो दिदी। हजुर हजुर
दर्शक
हजुर हजुर
दर्शकहरू हुनुहुन्छ नि, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब म गएको दिन परेछ भने चाहिँ हलमा म सबैलाई एउटा एउटा रुमाल दिएर बाहिर बसेर रुमाल बाँडेर अनि म आफू हेर्न जान्छु, त्यति भन्न चाहन्छु।
हजुर हजुर
दर्शकलाई एउटा कुरा भन्छु, जस्तो मेरो पटकथा संवादको कुरा र स्टोरीको कुरा होइन, म ठ्याक्कै भन्न चाहन्छु। जो पर्दा पछाडि बसेर खिचिरहेकी मेरी अर्धाङ्गिनी सविता भट्टराई, सविताजी, मैले स्क्रिप्ट लेख्दा साथी तिमीले स्क्रिप्ट लेख्दाखेरि, साथी तिमीले स्क्रिप्ट लेख्दाखेरि सँगसँगै चाहिँ तिमीले अहिले यो पनि छु संवाद लेख्दाखेरि सँगसँगै होइन, यसमा अलिकति आउट बसेर म मेरो आफ्नो कम्पाउन्डभन्दा बाहिर बसेर मैले स्क्रिप्ट लेखेँ चाहिँ कतिपय कुरा त देखाउन भने पढ न भनेर पढाएको थिएँ मैले।
के नि भएको के नि यसो काट्ने
साथी तिमीले हो बस्दा सँगसँगै बसेर लेखेको स्क्रिप्ट हलमा फिल्ममा आएपछि सबभन्दा पहिला त सविता भट्टराई पो रोएको।
ल एकैछिन है।
यो कस्तो कस्तो कथा लेखेको छु मैले होइन भनेपछि त्यस कारणले यो पनि अब अहिले भनौँ न मेरो मम्मी भएर खेल्नु भएको होइन, मम्मी नै भन्छु म उहाँलाई, पहिलादेखि भन्थेँ होइन, एकदम आत्मादेखि सम्मान माया छ होइन।
यी प्यान्ट ठिक छ नि है? फिक्स गरिदियो है त।
जस्तो अनिखेरि चाहिँ उहाँले सिर्जना गर्नुभएको कुरालाई मैले जुन संवाद गरेँ नि, जुन पटकथा गरेँ नि, डायलगहरू लेखेँ नि होइन, पक्कै पनि अब जस्तो भन्नुभयो अहिले भिना नै चाहिँ रुनुभयो,
ल आऊ आऊ।
भावुक हुनुभयो।
भावुक हुनुभयो भनेपछि पक्कै पनि मैले चाहिँ अब यसले अब चाहिँ म सक्सेस हुन्छु है भन्ने चाहिँ फिल भयो। किन घरभित्रै रोइसकेका छन् मान्छे,
सुटिङ हेर्न आउँदै रोए कति
सुटिङ हेर्दै अब त्यसमा त म्युजिक बाँकी छ होइन, म्युजिक बाँकी छ,
म्युजिक हरेक कुरा
लु अब यो सकिनु ल।
हरेक कुरा बाँकी छ भनेपछि त्यस कारणले पक्कै पनि चाहिँ दर्शक पनि अब आशा गरेको छु फेरि धेरै पछाडि चाहिँ यो चाहिँ फेरि एउटा दमदार मुभी लिएर आउँदैछौँ। जस्तो चलचित्र जसरी साथी तिमीले पछिल्लो समय मेरो चलचित्र साथी तिमीलेमा युनिभर्सल सर्टिफिकेट मैले पाएको थिएँ पहिलो पटक होइन, पक्कै यसमा पनि युनिभर्सल
हजुर,
बढ्छ यो चाहिँ।
सर्टिफिकेट पाउँछु भन्ने आशा गरेको छु, एकदम आशा छ।
आश छ होइन त। हस्, धन्यवाद। यहाँ सुटिङको लागि ढिला भयो, सबै रेडी भएर बसिरहनु भएको छ।
ओके,
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई, best of luck.
धन्यवाद, thank you so much.